नेपालको कर्मचारी तन्त्र ब्युरोक्रेसीलाई स्थायी सरकार भनेर भनिन्छ। सरकार र सत्ता, खासमा सत्ता चाहिँ कर्मचारी तन्त्र हो। यसले विभिन्न संरचनागत र कार्यगत र व्यवहारगत समस्याहरू झेलिरहेको छ। आज हामी नेपालको ब्युरोक्रेसीमा के के समस्याहरू छन् त भनेर छलफल गरौँ र यदि तपाईँले मेरो फेसबुक पेज फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला र तपाईँले यो मेरो सामग्रीलाई अन्तिमसम्म हेर्नुहोला र मन पऱ्यो भने सेयर पनि गर्नुहोला र हामी चुस्त खालको एउटा बहस पनि गर्न खोजिरहेका छौँ र तपाईँलाई लागेको यो सामग्री सुनिसकेपछि हेरिसकेपछि लागेको विषयवस्तु पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालमा कर्मचारी तन्त्र ब्युरोक्रेसीमा के के समस्या छन् त? पहिलो कुरा अत्याधिक राजनीतिकरण गरिएको छ। कर्मचारी तन्त्रमा राजनीतिक हस्तक्षेप मुख्य चुनौती छ र त्यहाँ चाहिँ ट्रेड युनियनहरूको सक्रियता र राजनीतिक आस्थाका आधारमा गरिने सरुवा बढुवा नियुक्ति कर्मचारीको मनोबल र तटस्थतामा ह्रास आएको छ। सबैभन्दा धेरै ठुलो समस्या चाहिँ यो कर्मचारीलाई राजनीतिकरण गरिएको छ र त्यहाँ चाहिँ विभिन्न ट्रेड युनियनहरू र विभिन्न कर्मचारीहरूका सङ्गठन बनाएर त्यसमा जबरजस्ती राजनीति घुसाएको छ र जुन कुरालाई रासपाले भत्काउन खोजिरहेको छ, एकदमै सबैभन्दा राम्रो कदम रहेको छ त्यसका लागि। नेपालको कर्मचारी तन्त्रको दोस्रो समस्या भनेको ढिला सुस्ती हो। प्रक्रियामुखी कार्यशैलीका कारणले सेवा प्रवाहमा ढिला हुने गरेको छ। हाम्रो नेपालमा साना कामका लागि पनि धेरै झन्झटिलो प्रक्रिया, यो प्रोसिडर चाहिँ कम्प्लेक्सिटी एकदमै बढी हुने, पार गर्ने विभिन्न प्रक्रियाहरू पुर्याउनु पर्ने भनेर सधैँ झुलाउने यो समस्या चाहिँ कर्मचारी तन्त्रमा रहेको छ। अर्को चाहिँ हाम्रो यो सङ्घीयता आइसकेपछि सङ्घीयताको कार्यान्वयनमा पनि जटिलता भएको छ। यो कर्मचारी तन्त्रमा देश सङ्घीयतामा गए पनि सङ्घीय निजामती सेवा ऐन समयमा आएन, त्यसले गर्दा तिनै तहका सरकारबीच समन्वयको अभाव छ। जस्तो कि केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारबीच चुस्त खालको एउटा सम्बन्ध, चुस्त खालको उनीहरूको बिचको समन्वयको अभाव देखिन्छ। संयोजन र व्यवस्थापनमा यसले समस्या निम्ताएको छ भने अर्को चाहिँ उत्तरदायित्व र जवाबदेहिताको अभाव छ नेपाली कर्मचारी तन्त्रमा। उत्तरदायित्व पनि छैन र जवाबदेही पनि छैनन्। काम नगर्ने वा गर्ने वा ढिलो गर्ने कर्मचारीलाई दण्ड र राम्रो गर्नेलाई पुरस्कार दिने प्रणाली, रिवार्ड एन्ड पुनिसमेन्ट यो सिस्टम छ, यो पनि नेपालमा खास प्रभावकारी छैन, जसले गर्दा कर्मचारीमा नतिजाभन्दा पनि प्रक्रियामुखी भएको देखिन्छ र त्यही मोहमा परेको देखिन्छ। अर्को समस्या छ नेपाली कर्मचारी तन्त्रमा प्रविधिको प्रयोग नहुनु। सूचना र सञ्चार प्रविधिको प्रयोग नेपालमा पर्याप्त छैन। अधिकांश सरकारी सेवाहरू अझै पनि कागजी प्रक्रियामा आधारित छन्, जसले गर्दा भ्रष्टाचारलाई समेत प्रोत्साहन मिलिरहेको हुन्छ। कागजी प्रक्रिया रहन्छ, यसमा चाहिँ भ्रष्टाचार पनि जोडिएको हुन्छ र भ्रष्टाचार गर्नका लागि पनि यसले सघाउ पुर्याइरहेको छ। अर्को चाहिँ योग्यता प्रणाली अर्थात् मेरिटोक्रेसी भन्छ यसलाई चाहिँ। योग्यता प्रणाली यो मेरिटोक्रेसीमा ह्रास छ। मतलब नेपाली कर्मचारीको भर्ना प्रक्रिया चाहिँ लोकसेवा आयोग मार्फत एकदमै निष्पक्ष रूपमा भए पनि यसको वृद्धि विकास, अवसर र कार्य सम्पादन मूल्याङ्कनमा नेपालको कर्मचारी तन्त्रमा नातावाद, कृपावाद र अझै जातिवाद पनि हाबी हुँदै गएको छ र क्षमताका आधारमा भन्दा पनि को नजिकको छ, को ले चाकरी गरिरहेको छ, हो यो चिजमा चाहिँ नेपाली कर्मचारी तन्त्र चाहिँ समस्यामा परेको छ भने अर्को चाहिँ सेवाग्राहीप्रति एकदमै रुखो व्यवहार गर्ने नेपाली कर्मचारी तन्त्रहरूको एउटा अर्को समस्या हो। नागरिकहरू मैत्री छैनन् हाम्रा कर्मचारीहरू, उनीहरू आफूलाई एकदमै शासक सम्झिने प्रवृत्ति, अर्थात् सेवा लिन जाँदा जनताले सम्मानजनक व्यवहार चाहिँ पाउँदैनन्, उनीहरूलाई रैती जस्तो, दास जस्तो व्यवहार गरिन्छ र आफूलाई चाहिँ कुनै एउटा एलिट वर्ग जस्तो पनि कर्मचारीले तन्त्रले देखिरहेको हुन्छ। यो पनि नेपाली कर्मचारी तन्त्रको समस्या हो। नेपाली कर्मचारी तन्त्रले खेपिरहेको अर्को समस्या हो भ्रष्टाचार र सदाचारको अभाव। सानो कामका लागि पनि एकदमै घुस दिनुपर्ने, घुस माग्ने प्रवृत्ति, सरकारी स्रोतको एकदमै दुरुपयोग गर्ने कर्मचारी तन्त्र भित्रको अर्को यो ठुलो क्यान्सरै हो। यो क्यान्सरलाई पनि सुधार गर्नुपर्ने हुन्छ र अन्त्यमा यो कर्मचारी तन्त्रलाई सुधार गर्नका लागि एउटा नयाँ सिस्टम पनि मैले सुझाउन चाहेँ। त्यो भनेको कर्मचारी रिपोर्ट कार्ड। कर्मचारीहरूलाई उनीहरूको कामप्रति जिम्मेवारी र जवाबदेही बनाउन उनीहरूको क्षमता, लाई वृद्धि गर्न र उनीहरूले कस्तो कार्य सम्पादन गरिरहेका छन् भनेर नम्बर दिन, सरुवा गर्न, बढुवा गर्न, उनीहरूलाई पुरस्कृत गर्न वा दण्ड गर्न त्यो कर्मचारी रिपोर्ट कार्डले महत्त्वपूर्ण भूमिका खेल्छ र यो धेरै देशहरूमा पनि यसलाई प्रयोगमा ल्याइएको छ। त्यसले गर्दा राम्रा कर्मचारीहरूको पर्फर्मेन्स पनि हुन्छ र एउटा केन्द्रीय तहमा, प्रदेश तहमा र स्थानीय तहमा पनि कर्मचारी तन्त्रको यो कर्मचारी रिपोर्ट कार्डलाई सञ्चालन गर्ने एउटा छुट्टै निकाय बनाएर त्यसमाथि नै काम गर्ने विज्ञहरू राखेर कहाँ के समस्या भएको हो, कर्मचारी कति बेला हाजिर भयो, उसले चाहिँ के के काम गर्यो, उपलब्धि के के भयो, कहाँ कमजोर भयो, नागरिकप्रति कस्तो उसको व्यवहार कस्तो छ, भोलिको दिनमा उसको रिपोर्ट कार्ड हेरिसकेपछि उसको क्षमता र उसलाई दिने जिम्मेवारी पनि दिन सकिन्छ। र नेपालको कर्मचारी तन्त्रको समस्याको बारेमा मैले तपाईँलाई यो जानकारी गराएँ। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया पनि दिनुहोला भन्दै फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। नमस्ते।